चाहिँ गोर्खे हाट समूह जो भन्नुहुँदैछ एनजिओ, उहाँहरूलाई हामीले पत्राचार गरिसकेका छौँ। उहाँहरू they are not a part of the partner between Darjeeling municipality. अब यो गोर्खे हाट समूह सम्पूर्ण दार्जिलिङका जनसाधारणमा यो सूचना म दिन चाहन्छु कि गोर्खे हाट जुन चाहिँ लागेको छ, गोर्खे हाट गुन्द्री बजार जुन कन्सेप्टमा लागेको, जुन सोचमा लागेको, त्यो सदैव रहनेछ। र जति पनि दोकानपात चलाउनु हुने हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू, be it any political party, be it any political सोच, उहाँहरू सबैलाई यहाँनिर आफ्नो आफ्नो जग्गामा उहाँहरूलाई हामीले गोर्खे हाटमा राखेको छौँ। र उहाँहरूलाई हटाउने, यो खालके र्युमर गर्ने, उहाँहरूलाई रिक्वेस्ट गर्छु, जसले पनि गर्छ उहाँलाई भन्न चाहन्छु, तपाईँहरूलाई कसैले हटाउँदैन पनि। र तपाईँहरू सदैव यहाँ बस्नु सक्नुहुन्छ, तपाईँहरूले आफ्नो बिजनेस गर्नु सक्नुहुन्छ। खालि कमिटी डिजल्भ भएको हो। कमिटी डिजल्भ भए पश्चात अहिले अब नयाँ कमिटी फर्म भएको छ। नयाँ कमिटीमा तपाईँहरू गोर्खे हाटमा जति दोकानदार दोकानपाट चलाउनुहुन्छ, तपाईँहरूकैबाट एक एकवटा रिप्रेजेन्टेटिभ आएर अब एउटा गोर्खा हाट कमिटी बनिन्छ। त्यो भनेर मैले उहाँहरूलाई भनिसकेको छु सबैलाई, र उहाँहरूले बुझ्नुभएको होला। र सबैले एक एकजना रिप्रेजेन्टेटिभ दिनु पर्यो 32वटा वार्डबाट, र लगायत त्यहाँबाट तपाईँको हाम्रो बस्ती एरियाबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीले पनि एउटा दुईवटा उनीहरूको रिप्रेजेन्टेटिभ दिएपछि गोर्खे हाटको कमिटी चाहिँ उनीहरूसँग मिलेर बनेको राम्रो लाग्छ मलाई। किनभने there should not be a person between municipality र तपाईँको गोर्खे हाटको हाम्रो काम जति पनि दोकानपाट चलाउनेहरू। र यहाँदेखिको उपरान्त तपाईँको दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा अब यो रहनेछ। र गोर्खे हाट भनेको तपाईँको गुन्द्री बजार जुन चाहिँ छ, यो सम्पूर्ण हाम्रा जातिको लागि हो। तर यहाँ यो कुरा नहोस् कि यहाँनिर अर्को जातिकोलाई ल्याएर राख्छ भन्ने कुरोहरू होइन। यहाँ विशेष गरी जुन कन्सेप्टमा सुरु भएको थियो त्यो कन्सेप्टमा नै हुनेछ।
यो मन्थली शुल्क उठाइन्थ्यो नि, यो चाहिँ अब के रहन्छ?
मन्थली शुल्क उठाउनेमा हिजो हामीले डिसाइड गरेको छौँ कि तपाईँहरूको जुन चाहिँ उहाँहरूकोबाट 200 रुपियाँ चाहिँ टोटल उठ्थ्यो रहेछ, जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटीले मैले पहिला एकपल्ट एनाउन्समेन्ट गरेको थिएँ मेरो बोर्डमा कि तपाईँको नोभेम्बरसम्म उठाएको छ, अब नउठाउनु भनेर, र हामीले उठाएको थिएनौँ, रेकर्ड हेर्दा पनि हुन्छ। त्यहाँबाट उपरान्त तपाईँको के उठ्यो कसो उठ्यो हामीले त्यसमा ध्यान पनि दिएनौँ। तर यहाँदेखिको उपरान्त चाहिँ मलाई लाग्छ हामी दार्जिलिङ म्युनिसिपालिटी एउटा टिम बसेर जुन चाहिँ शुल्कलाई हिजो 100 रुपियाँ बनाएको थियौँ, 200 रुपियाँलाई 100 रुपियाँ बनाएको थियौँ, हामी सोच्दैछौँ यसलाई अब फ्री नै गर्ने, ताकि उहाँहरू सबैजना आएर यहाँनिर फ्री एउटा कन्सेप्टमा दोकान गरोस् र त्यो उहाँहरूको त्यो 100 रुपियाँ पनि हामी किन लिने त? हामी दार्जिलिङ म्युनिसिपालिटीकोमा एउटा दम छ, हामी सफाइ गर्नु, त्यसलाई सुन्दरीकरण गर्नु हामी गरौँला। तर जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी त्यत्रो टाढो टाढोबाट आएर उहाँहरूले दोकानपात लाउनुहुन्छ, उहाँहरूलाई यो 100 रुपियाँ पनि ज्यादा हुन्छ जस्तो मलाई लाग्छ। त्यही कारणले अब हामी बोर्डमा यो कुरा डिसाइड गरेर तपाईँको 100 रुपियाँ पनि नदिनु पर्नेपट्टि नै म काम गर्दैछु।
अब हिजो मात्र गोर्खे
जो जसले मलाई कटाक्ष गर्नुहुन्छ, जो जसले मलाई जे भन्नुहुन्छ, उहाँहरूलाई म भन्न ज्यादा केही छैन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। उहाँहरूले पनि राम्ररी चिन्नुहुन्छ म कस्तो टाइपको मान्छे छु, म कस्तो खालके व्यवहारको मान्छे हो। तर पनि बुझी जानी पनि अब उहाँहरूले कटाक्ष गर्नुहुन्छ, मेरो बारेमा केही भन्नुहुन्छ, उहाँहरूलाई नमन गरेर उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
यो गोर्खे हाटलाई लिएर
के भन्नु, राजनीतिकरण केही भएको छैन। गोर्खे हाट दार्जिलिङ म्युनिसिपालिटी क्षेत्रफलमा पर्छ र दार्जिलिङ म्युनिसिपालिटी बोर्डले जे डिरेक्सन दिन्छ त्यो डिरेक्सनमा हामी चल्नुपर्छ। यो जति पनि एरिया दार्जिलिङ म्युनिसिपालिटीको नगरपालिकाको क्षेत्रफलमा पर्नाले हुनाले दार्जिलिङ नगरपालिकाले जे डिसाइड गर्छ त्यो एउटा नगरपालिकाको डिसिजन हो। तर दार्जिलिङ नगरपालिकाले डिसाइड गर्यो कि एनजिओसँग हातोमालो गरेर जान्छौँ, गऱ्यौँ, हेऱ्यौँ, कम्प्लेनहरू आयो, धेरैवटा पक्षबाट कम्प्लेन आयो। कति पक्ष होला यहाँनिर तपाईँको यहाँ दोकानपाट गर्ने, उहाँहरूको पक्षमा पनि बोल्ला, तर धेरै पक्षबाट हामीलाई कम्प्लेन आयो कि हामीलाई अलिकति गाह्रो छ चलाउनु, अलिकति यस्तो हुँदैछ, धेरैवटा कम्प्लेन आउँदा त्यहाँबाट चाहिँ हामीले स्टेप उठाएको हो। अब यहाँदेखिको उपरान्त नगरपालिकाले डिसाइड गरिसकेको छ कि अब हामी नगरपालिकाले नै चलाउने भनेर भनेपछि यो बोर्डको डिसिजन हो, म इन्डिभिजुअल पर्सनको डिसिजन होइन। र तपाईँहरूले जसले पनि जे भन्नुहुन्छ मलाई इन्डिभिजुअली, म इन्डिभिजुअली त्यसलाई एक्सेप्ट गर्छु, तर यो चाहिँ बोर्डको डिसिजन।
केही क्षण अगाडि तपाईँ
के हुन्छ भने जब कुनै कमिटी फर्म भएर कुनै सिस्टम इन्ट्रोड्युस भएको छ भने अब त्यो कमिटी डिजल्भ भए पश्चात त्यहाँबाट तपाईँको नयाँ कमिटीले उनीहरूको नयाँ कन्सेप्ट, नयाँ क्राइटेरियाज र कन्डिसन्स राख्छ। त्यही कन्सेप्ट र क्राइटेरियाजलाई नै फलो गरेर अब हाम्रो नेक्स्ट विकदेखिको हामी नगरपालिकाको आइडी कार्ड हामी प्रोभाइड गर्नेछौँ। नगरपालिकाको आइडी कार्ड भन्नु बित्तिकै उहाँ जति पनि दोकानपात लाउनेहरू हुनुहुन्छ उहाँहरूलाई नगरपालिकासँग जोडिएको, हामीले नगरपालिकासँग उहाँहरूलाई जोडेको भन्नु मतलब भोलिको दिनमा जुनै पनि बोर्ड आओस्, जुनै पनि पोलिटिकल पार्टी आओस्, उनीहरू नगरपालिकाले जोडेको हुनाले गर्दा उनीहरूलाई कहिले पनि कसैले आँट गर्दैन यहाँबाट हटाउने। त्यो उनीहरूको आइडेन्टिटीलाई हामीले कडा बनाइदिएको हो। चाहिँ गोर्खे हाट समूह जो भन्नुहुँदैछ एनजिओ, उहाँहरूलाई हामीले पत्राचार गरिसकेका छौँ। उहाँहरू they are not a part of the partner between Darjeeling municipality. अब यो गोर्खे हाट समूहको कन्सेप्टमा, माने यो गोर्खे हाट गुन्द्री बजारको उयसमा अब हामीले चिठी पत्र पनि दिइसकेको छौँ, उहाँहरूलाई पठाइ पनि सकेको छौँ। यहाँदेखिको उपरान्त एउटा म तपाईँहरूलाई इन्फर्मेसन दिन चाहन्छु। दार्जिलिङ म्युनिसिपालिटीको आइडी कार्ड जो दोकानको हुन्छ उहाँहरू लेजिटिमेट यो एरियाको जग्गामा आएर उहाँले बिजनेस गर्नु सक्नुहुन्छ। अब जुन आइडी कार्ड पहिला जसले दिएको थियो त्यो इन्भ्यालिड हो। अब नयाँ कमिटी बनेपछि नयाँ कमिटीले जुन चाहिँ आइडी कार्ड दिन्छ त्यो आइडी कार्ड नै भ्यालिड हो र जतिजना रेजिस्टर्ड छ विथ सप नम्बर उनीहरू सबैजना भ्यालिड हो। उहाँहरू सबैले आइडी कार्ड पाएको हुन्छ, उहाँहरू सबैले यहाँ आएर बिजनेस गर्नु सक्नुहुन्छ। उहाँहरू जहाँ जहाँ बसेर बिजनेस गर्नुहुन्थ्यो त्यहाँ चाहिँ बिजनेस गर्नु सक्नुहुन्छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।